नेपाली कम्युनिस्ट आन्दोलनकी एक अब्बल महिला नेत्री साहना प्रधान उच्च कोटिको राजनीतिज्ञ थिइन्। राणा विरोधी आन्दोलनमा सक्रिय हुँदै राजनीतिमा होमिएकी प्रधान 2043 सालमा त्यतिबेलाको नेकपा मार्क्सवादीको सचिव भएकी थिइन्। पछि मालेसँग पार्टीको एकतापछि बनेको एमालेको माथिल्लो तहमा पुगेकी उनले वामपन्थी आन्दोलनमा महत्वपूर्ण योगदान गरेको मानिन्छ। संसदको चुनावमा प्रत्यक्ष निर्वाचित प्रधान पटक पटक मन्त्री समेत भइन्। उनको 2071 सालको असोजमा निधन भयो। नेपालको कम्युनिस्ट आन्दोलनमा साहना प्रधानको योगदानबारे अझै चर्चा हुने गरेका छन्। कम्युनिस्ट आन्दोलनमा लागेर एमालेका माथिल्लो तहमा पुग्ने अन्य नेत्रीहरूमा अष्टलक्ष्मी शाक्य र विद्या भण्डारी पर्दछन्। शाक्य र भण्डारी एमालेको विभिन्न जिम्मेवारीमा रहँदै पार्टी उपाध्यक्ष समेत भएका छन्। भण्डारी राष्ट्रपति भएपछि पार्टी राजनीतिबाट अलग भइन्। एमालेको 10औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी मध्ये उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र सचिव पद्मा अर्याल मात्र महिला थिए। यस्तो अवस्थामा 11औं महाधिवेशनमा थुप्रै महिला नेत्रीहरू पदाधिकारीका लागि आकांक्षी देखिएका छन्। वर्तमान सचिव पद्मा अर्याल, नेत्री रामकुमारी झाँक्री, बिन्दा पाण्डे, रचना खड्का, भगवती चौधरी, ज्वालाकुमारी शाह, जुली महतो लगायत नेत्री पदाधिकारी बन्ने प्रयासमा छन्। उपाध्यक्ष शाक्यले भने कुन पदबाट उम्मेदवारी दिने हो निश्चित नभएको बताइन्छ। सचिव अर्यालले भने उपाध्यक्षमा प्रतिस्पर्धा गर्न सक्ने देखिएको छ। अर्याल पार्टीले आवश्यकता महसुस गरे अनुसार आफूले उम्मेदवारी दिने बताइन्। उनले भनेकी छन्,
पार्टीको विधानमा 33% लेख्ने त केपी ओली अध्यक्ष भएपछि लेखेको हो। महिलाहरूलाई 33% पार्टी स्थानीय कमिटीहरूमा समावेश गर्ने कुरा, केन्द्रीय कमिटीदेखि तलसम्म लाने कुरा त्यो केपी ओली भएपछि नै भएको हो। मैले त्यो कुनै प्रतीकात्मक जवाफ होइन, तपाईँहरूलाई मैले तथ्य बताइदिएको। तर म आज जे सचिव भएको छु, मैले चाहेर मलाई बनाइदिनु पर्यो भनेर भएको होइन। पार्टीको आवश्यकताले नेतृत्वले महसुस गर्नुभयो, ल्याउनु भयो, दिएको जिम्मा पुरा गरेको छु। अब आउने महाधिवेशनमा पनि पार्टीको आवश्यकताले जे जिम्मा दिन्छ त्यही कुरा गर्छु।
नेतृत्वका लागि होडबाजी चलिरहँदा पदाधिकारीका लागि प्रतिस्पर्धा गर्ने योजनामा रहेकी अर्की नेत्री हुन् डाक्टर बिन्दा पाण्डे। हाल स्थायी समिति सदस्य रहेकी पाण्डेले परामर्श गरेर कुनै पनि पदका लागि उम्मेदवारी दिन सक्ने बताइन्।
म अब पदाधिकारीमा उम्मेदवारी दिने सोचमा छु, तर म साथीहरूसँग कन्सल्टेसनमै छु। आरक्षितै गरेर जाने खालको कम्तीमा पनि एक तिहाई आरक्षित गर्ने। अब त्यो भनेको महिला महिला निर्वाचन लड्ने भन्दा पनि खुल्ला होइन निर्वाचन लड्ने। जस्तो अहिले हाम्रो चाहिँ विधानमा भएको व्यवस्था अनुसार 3 जना उपाध्यक्ष भन्ने छ भने उपाध्यक्षमा जति पनि उम्मेदवारी पर्ने भयो त्यो उम्मेदवारहरूलाई मत हाल्दाखेरिमा प्रतिनिधिहरूले हालेको मत 2 जना महिलाहरूको सबैभन्दा टप आयो भनेदेखि ती 2 जना उपाध्यक्ष र अर्को सबभन्दा टप मोस्ट मत ल्याउने पुरुष चाहिँ उपाध्यक्ष हुने भयो। के अरे उम्मेद्वार हुँदाखेरिमा 3 जना पुरुषहरूले नै टप मोस्ट मत ल्यायो भने पनि महिलाहरू मध्येबाट बढी मत ल्याउने चाहिँ नि उपाध्यक्ष हुने, अनि त्यसपछि टप मोस्ट 2 जना मात्रै पुरुष हुने भन्ने खालको कुरा चाहिँ गरेर जानु यो चाहिँ अलिकति प्रगतिशील हुन्छ भनेर। यदि हामीले नि अब त्यो हिसाबले जाने भने खुल्ला आरक्षण भन्ने हिसाबबाट जानुपर्छ, तर अहिलेसम्मको व्यवस्था चाहिँ त्यस्तो छैन।
एमालेमा सचिवालयपछि अर्को माथिल्लो संरचना स्थायी समिति हो। 41 सदस्यीय स्थायी समितिमा 6 जना मात्र महिला छन्। उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सचिव पद्मा अर्याल तथा बिन्दा पाण्डे, शिवमाया तुम्बाहाम्फे, थम्माया थापा, सीताकुमारी पौडेल दशौं महाधिवेशनपछि स्थायी समिति सदस्य बनेका हुन्। पदाधिकारीका लागि आकांक्षी बढिरहेको अवस्थामा केन्द्रीय सदस्य एवं पूर्व मन्त्री भगवती चौधरीले समेत उम्मेदवारी दिने योजना बनाएकी छन्। पार्टीमा काम गरेर परिणाम समेत दिएको महिला हुँदा सचिव पदका लागि आफू योग्य भएको चौधरीले बताइन्।
पदाधिकारी लड्नुपर्छ भनेर डिमान्ड गरिरहेछौँ। अब यहाँ चाहिँ यति धेरै छ आकांक्षी सब महिला पुरुषमा भन्दाखेरि सब पुरुषहरू सकभर महिलाहरू एकाधजना छुटिएर आयो भने आयो भने जस्तो धारणा पार्टीमा पनि रहेछन्। आफूलाई पछि नै पारेको छ मलाई, अरूभन्दा पछि आउनेहरूलाई कहाँ पुर्याइसकेको छ। त्यस हिसाबले मैले चाहिँ अब सचिवमै हो, सचिव आखिर यत्रो पदहरू छन्, चुनावहरू लड्दा उनी जितेकै चुनाव हो, मलाई कुन तरिकाले टेक्निकली हराएको हो। महिलालाई अलिकति इन्सपायर गरेन, प्रेरणा गरेन, प्रोत्साहन गरेन भने पार्टीले। त्यस कारण त्यसलाई चाहिँ अब सही ठाउँमा अब हुनुपर्छ, नेतृत्वले सही मूल्याङ्कन गरिदिनुपर्छ भन्ने मेरो आग्रह।
पार्टीको माथिल्लो तहमा प्रतिस्पर्धा गर्ने महिला नेतृको संख्या बढ्नुलाई सकारात्मक रूपमा लिएको छ। राजनीतिमा महिला सहभागिता बढाउनु पर्ने माग भइरहँदा मुलुकको एक प्रमुख राजनीतिक शक्ति एमालेमा कति संख्यामा महिलाहरू पदाधिकारी तहमा आउन सक्छन् भनेर हेरिएको छ। विगतमा पार्टीले महिलाहरूलाई उचित स्थान दिएको भन्दै पोलिट ब्युरो सदस्य ज्वालाकुमारी शाह पनि पदाधिकारी आकांक्षी देखिएकी छन्। उनले भनिन्,
पहिलो कुरा चाहिँ दिन्छ दिने त्यो दया मायाले पनि म जाने त्यो पनि होइन के। को मूल्याङ्कन पक्कै पनि पार्टीले गर्नुहुन्छ। पार्टीको निर्णय जे आवश्यकता कहाँनिर ज्वाला शाहलाई राख्दाखेरि उपयुक्त हुन्छ भने पार्टीले पक्कै पनि सोच्नु भएको होला। यो पद त्यो पद भन्ने मान्छे पनि होइन, म कर्मको विश्वास गरेर हिँड्ने मान्छे हो। ज्वाला शाह त्यस्तो व्यक्ति हो। महिलाहरूको सवालमा सबै ठाउँमा एमाले पार्टीले पुर्याएकै छ। कतिपय कोणबाट पनि हाम्रै केही व्यक्तिहरूले महिलालाई अपमान गर्यो भने पनि कुरा गरिरहेछ। एमाले अध्यक्षज्यूले राष्ट्रपति बनाउनु अपमान हो, सभापति सम्हाल्नु भएको छ, मन्त्री सम्हाल्नु भएको छ, कि महिलालाई अपमान हो त्यो त। त्यसले गर्दाखेरि त्यो चाहिँ कुतर्क तरिकाले राख्नुपर्छ, त्यो बेठिक तरिकाले राख्नुपर्छ। महिलाहरूको एउटा सक्रियता देखेर पक्कै पनि पार्टीले त्यो खालको एउटा सम्मानजनक तरिकाले निर्णय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
पदाधिकारी बाहेक केन्द्रीय सदस्य बन्ने महिला नेतृको आकांक्षी पनि थुप्रै देखिएका छन्। संसदीय निर्वाचनमा महिला नेत्रीलाई प्रत्यक्षतर्फ प्रतिस्पर्धाका लागि कमै मात्र मौका दिएको भन्दै आलोचित पार्टी मध्ये एमाले पनि एक हो। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम केन्द्रीय तहमा एक तिहाई महिलाको सहभागिता सुनिश्चित हुने भए पनि पदाधिकारीको हकमा भने प्रतिस्पर्धाबाट मात्र निर्धारण हुने बताउँछन्। उनले भने,
सिङ्गो केन्द्रीय कमिटीमा एक तिहाई हुन्छ। केन्द्रीय कमिटीभित्र चाहिँ एक तिहाई महिलाहरूको उपस्थिति हुन्छ। अब त्यसपछि अब नेतृत्व भनेको त अब नेतृत्वमा त अब चुनाव हुँदा चुनाव जित्नु पर्यो, महिलाहरूको उम्मेदवारी त धेरै हुन्छ त।
एमाले सबै तहमा महिला सहभागिता एक तिहाई हुने वैधानिक व्यवस्था गर्दै समावेशी चरित्रको संरचना बनाउने नीति विधानमा राख्नुलाई सकारात्मक रूपमा लिइएको छ। 2500 भन्दा बढी महाधिवेशन प्रतिनिधिले कतिको संख्यामा महिलाहरूलाई पदाधिकारी सहित केन्द्रीय तहमा निर्वाचित गर्छन् त्यो भने अर्को साताभित्र टुङ्गो लाग्नेछ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।